साथीहरू, यो तस्बिर हेर्नुहोस् त। यो तस्बिरमा देखाइएको मान्छे सायदै नचिन्ने कोही छैन होला। हेर्दै लुटेर खाने जस्तो देखिन्छ। कुलमान घिसिङले फाइदामा पुर्याएको प्राधिकरण अहिले घाटा लाग्यो भन्दै किन रोएको, किन कराएको, अघोषित लोडसेडिङ किन गरेको? कुलमान घिसिङलाई हटाइसकेपछि उहाँलाई केपी ओली सरकारले नियुक्ति गरेको थियो। भन्न त बजारमा केपी ओलीको सालो भनेर हल्ला पनि फिजाइएको छ। केपी ओलीको सालो हो या होइन उनैले जानुन्, तर मलाई चाहिँ उहाँ व्यक्ति मन पर्दैन। उहाँको काम, क्रियाकलाप, गतिविधि र बोल्ने चाल्ने हाउभाउ केही पनि मन पर्दैन। लोडसेडिङको तालिका मात्रै आउन बाँकी हो, अघोषित लोडसेडिङ भइसकेको छ। विद्युत प्राधिकरणलाई घाटा लाग्यो त हजुर, के गर्ने? पैसा दिने भए दिनुहोस्, नदिने हो भने विद्युत महसुल फी पनि बढाउनु पर्ने हुन्छ। साथीहरू, तपाईँ यो तस्बिर हेरिसकेपछि उहाँलाई के भन्न चाहनुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ, उहाँको काम, क्रियाकलाप, गतिविधि तपाईँलाई कस्तो लाग्दैछ? भट्टाभट कमेन्ट गर्नुहोला, तर सबै भाषामा है।